नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित युवा संघ अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको इतिहास गौरवपूर्ण रहेको र अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको हो। उहाँले केही समय नेपाल पछाडि परेको भए पनि अब प्रविधिको प्रयोग र विकासबाट नेपाल अरू मुलुकभन्दा अगाडि जान सक्ने बताउनुभयो। उहाँले नेपालमा सबैखाले विकास गर्नका लागि प्रविधिको पहुँच रहेको र नेपाली युवाहरूले देश विकासका लागि प्रविधिको माध्यमबाट धेरै कुराहरू गर्न सक्ने बताउनुभयो। उहाँले आत्मविश्वासका साथ काम गर्दा सफलता पाइने भन्दै विद्यार्थीलाई आत्मविश्वास राखेर देश बनाउन सकिन्छ भन्ने भावका साथ अध्ययन गर्न आग्रह गर्नुभएको छ। अहिलेको सरकारको ध्यान तीव्र विकासको काममा रहेको उल्लेख गर्नुभएको छ। अहिलेको सरकारको ध्यान तीव्र विकास, आजका बालबालिकाहरूलाई ठिक ढंगले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग दक्ष बनाउने भन्नेमा केन्द्रित रहेको बताउनुभयो।
कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी यस्तो चिज हो, यहाँ हामी देख्छौँ त्यहाँनिर एउटा बिरुवा छ, यहाँनिर अर्को बिरुवा छ। त्यो बिरुवा किन त्यस्तो अल्गो भयो, यिनीहरू त्यस्तो अल्गो किन हुँदैन? यसको सानो बिउ हुन्छ नि, त्यसले आफ्नो पुर्खा सम्झिराखेका हुन्छ। पुर्खाको हाइट कस्तो थियो, पुर्खाका पात कस्ता थिए, पुर्खा कसरी फुल्थ्यो, त्यसको रङ कस्तो हुन्थ्यो, सबै त्यसले सम्झेको हुन्छ र लिएर बसेको हुन्छ।
प्रधानमन्त्री ओलीले बालबालिकाहरूले हामी गर्न सक्छौं र अरूभन्दा अगाडि जान सक्छौं भन्ने सोचेर अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुस्वस्थ र निरोगी नेपाल बनाउने कुरामा सरकारको ध्यान रहेको समेत बताउनुभयो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समृद्ध देश बन्नुपर्ने बताउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार ज्येष्ठ नागरिकको महत्वप्रति सचेत रहेको बताउनु भएको छ। सोमबार रूपन्देहीमा ज्येष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीको दिवा सेवाको लागि अत्याधुनिक भवनको शिलान्यास गर्दै यस्तो बताउनु भएको हो। उहाँले सरकार ज्येष्ठ नागरिकप्रति ज्येष्ठ नागरिकको महत्वप्रति सचेत रहेको बताउनुभयो। उहाँले अहिलेसम्म ज्येष्ठ नागरिकका निम्ति गरेका कुराहरू पर्याप्त नरहेको र अझै धेरै गर्न चाहेको बताउनुभयो। उहाँले सोचेर मात्रै नहुने भन्दै त्यसलाई पूरा गर्न परिस्थितिले साथ दिनुपर्ने बताउनुभयो। ज्येष्ठ नागरिकको आशीर्वादले देश विकासमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिलेको यो सरकार ज्येष्ठ नागरिकप्रति, ज्येष्ठ नागरिकको महत्त्वप्रति एउटा सचेत सरकार हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र अहिलेसम्म ज्येष्ठ नागरिकका निम्ति हामीले जे गरेका छौँ त्यो पर्याप्त छैन, हामी अझ धेरै गर्न चाहन्छौँ। मैले यहाँ आएर यसो हेरिरहँदा यसो गर्न पाए हुन्थ्यो, त्यसो गर्न पाए हुन्थ्यो भनेर धेरै कुरा मनमा खेले। सोचेका सबै पुरा हुँदैनन्। सोच्न धेरै कुरा सोचिन्छ, गर्नका निम्ति परिस्थितिले साथ दिनुपर्छ, गर्दै जानुपर्छ र सोचेको ठाउँमा पुग्नुपर्छ। त्यसबाट म यहाँहरूको सामनेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीहरू तपाईँहरूको आशीर्वाद पाएर, तपाईँहरूको अमूल्य मत पाएर सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभामा पुगेका, सरकारमा पुगेका हामी मानिसहरूले, राजनीतिक कर्मीहरूले यहाँहरूको सेवामा आजीवन समर्पित हुनुपर्छ। सरकारमा रहँदा होस् नरहँदा होस्, निर्णय गर्न पाउने मौका बेलामा होस् वा निर्णय गर्नका निम्ति दबाब दिने बेलामा होस्, हर कुनै बेलामा यहाँहरूको पक्षमा दृढतापूर्वक उभिनुपर्छ भन्ने त्यो अनुभूति मनमा अमिट रूपमा म आफैले पनि साँचेको छु भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले ज्येष्ठ नागरिकको महत्वप्रति दृढतापूर्वक उभिने प्रतिबद्धता जनाउनु भएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर निजी विद्यालयको भन्दा कमजोर नरहेको बताउनु भएको छ। सोमबार पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयको 77औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को नेतृत्व गरेदेखि नै सामुदायिक विद्यालयका भौतिक संरचना र शैक्षिक गुणस्तरमा जोड दिँदै आएको बताउनुभयो। अहिले पनि संघ, प्रदेश र स्थानीय सरकार मिलेर सामुदायिक विद्यालयको भौतिक संरचना र गुणस्तर वृद्धिमा जोड दिइरहेको बताउनुभयो। सामुदायिक विद्यालयहरू गुणस्तरीय शिक्षा दिनुका साथै अतिरिक्त क्रियाकलापमा पनि निजी क्षेत्रभन्दा कमजोर नरहेको बताउनुभयो।
सामुदायिक विद्यालयहरूको यो चाहिँ जुन शैक्षिक वातावरण छ, त्यो शैक्षिक वातावरणमा चाहिँ सुधार ल्याउनुको लागि पूर्वाधारहरूको चाहिँ आवश्यक हुन्छ। त्यसैलाई चाहिँ जोड दिएर हामीले चाहिँ यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने सम्पूर्ण सामुदायिक स्कुलहरूमा हामीहरूले चाहिँ यहाँ भनौँ न, अब चाहिँ दिपेन्द्रजीले पनि चाहिँ यहाँ चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, हाम्रो कुशजी, सबै हामी चाहिँ तिनै तहको सरकार, सङ्घीय सरकारदेखि लिएर यो चाहिँ प्रादेशिक सरकारदेखि लिएर स्थानीय सरकार, तिनै सरकार मिलेर यो चाहिँ स्कुलको यो चाहिँ जुन सामुदायिक विद्यालयहरूको पूर्वाधारहरू निर्माण गर्नमा चाहिँ हामीले चाहिँ काम चाहिँ सक्दो काम चाहिँ हामीले चाहिँ गरेका छौँ। र हामीलाई चाहिँ सन्तोष केमा लाग्छ भन्दाखेरि केही दिन अगाडि म चाहिँ यो विश्वनिकेतनको चाहिँ त्यो वार्षिक उत्सवमा गएको थिएँ। त्यहाँ पनि के छ भन्दाखेरि शैक्षिक स्तर चाहिँ यो सामुदायिक स्कुल मध्येमा चाहिँ राम्रोमा चाहिँ गनिन्छ। भनेपछि हाम्रो यो निर्वाचन क्षेत्रमा त सामुदायिक स्कुलहरू पनि यो चाहिँ प्राइभेट स्कुल्सहरूको भन्दा पनि केही कमी छैन।
उपप्रधानमन्त्री सिंहले विद्यार्थीको समग्र व्यक्तित्व विकास गर्ने कुरामा सामुदायिक विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले निजगढ विमानस्थललाई सरकारले उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। सोमबार सरोकार दर्पणको लोकार्पण विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। निजगढ विमानस्थल ठूलो महत्वको विमानस्थल रहेको भन्दै निजगढ विमानस्थल बनाउन सके संसारलाई देखाउन मिल्ने खालको हुने बताउनुभयो। उहाँले निजगढ विमानस्थल बनाउन विभिन्न बाधाहरू रहेको भन्दै मास्टर प्लान अनुसार विमानस्थल बनाउन पर्ने बताउनु भएको छ। उहाँले निजगढ विमानस्थल नबने फास्ट्र्याकको रूप पूर्णता नहुने उल्लेख गर्नुभयो। महत्वाकांक्षाको चाङ नेपालको नेतृत्वकर्ताहरूसँग रहेको भए पनि पूरा गर्न कठिनाई रहेको बताउनु भएको छ। उहाँले मध्य पहाडी राजमार्गमा 10वटा स्मार्ट सिटी बनाउने भनेर अघि बढाएको परिकल्पना अहिलेसम्म 54वटा पुगेको तर सम्पन्न गर्न कठिन रहेको बताउनुभयो।
निजगढ एयरपोर्ट निकै ठुलो महत्त्वको एयरपोर्ट हो र त्यो चाहिँ निजगढ एयरपोर्ट चाहिँ साँच्चै नै त्यसको मास्टर प्लान अनुसार बन्ने हो भने दुनियाँमा चाहिँ देखाउन मिल्ने खालको एयरपोर्ट, नेपालका लागि मात्र हो, दुनियाँलाई देखाउन मिल्ने खालको एयरपोर्टको परिकल्पना गरिएको छ। अब त्यसमा विभिन्न बाधाहरू छन्, सरकारले चाहिँ त्यसलाई उच्च महत्त्व दिइरहनुपर्छ र बाधा चिर्नुपर्छ भन्ने ठान्छु म। किनभने यो फास्ट ट्र्याक बनेकै 5-6 खरब कति चाहिँ बजेटमा फास्ट ट्र्याक अब कम्प्लिट हुँदैछ, अझ त्यसको लागत बढ्दैछ। फास्ट ट्र्याक बनाएकै 1 घन्टाभित्र काठमाडौँमा आउन सक्ने, काठमाडौँबाट जान सकिने निजगढ हो भनेर बनाएको हो, त्यसमा कुनै दुविधै छैन। त्यो निजगढ एयरपोर्टको चाहिँ पूरक योजनाका रूपमा फास्ट ट्र्याक हो। त्यस कारणले सरकारले उच्च प्राथमिकताका साथ यसलाई सम्पन्न गर्ने, यसका बाधा के छन्, वन क्षेत्रका कारणले बाधा छ कि अदालतका कारणले बाधा छ कि कतिपय ठाउँमा अख्तियारका चिठीहरूका कारणले बाधा छ कि, यो अवस्थालाई चिर्नुपर्छ। र अब सबै निकायहरू एकपल्ट बडो ठन्डा दिमागले सबैले सोच्नुपर्ने। अघि नै महासचिवले नै भन्नुभयो जस्तो अब हाम्रो पनि पुरातत्त्वलाई जोगाउने कि विकास गर्ने, वनलाई जोगाउने कि विकास गर्ने, नदीको प्राकृतिक बहाव जोगाउने कि अनि नदीमा चाहिँ बाँध हालेर चाहिँ ठुला ठुला चाहिँ परियोजनाहरू सञ्चालन गर्ने भन्ने विषयमा धेरै ठुलो मतभेद देखिन्छ। यसलाई चाहिँ सन्तुलनको खाँचो छ। सन्तुलन भनेको चाहिँ विकास गर्ने कुरा र हाम्रो आफ्नो चाहिँ आफ्नो कुरा जोगाउने, पुरातत्व अथवा वन क्षेत्र जोगाउने विषयको सन्तुलन। त्यो सन्तुलनमा पनि लहरका भरमा मैले चाहेर मैले बोलेको आधारमा होइन कि अध्ययन र अनुसन्धानका आधारमा, तथ्य र तथ्याङ्कका आधारमा हाम्रो संसदले, हाम्रो समितिले सरकारलाई गाइडलाइन गर्नुपर्छ, मार्गनिर्देश गर्नुपर्छ भन्ने लाग्छ।
यस्तै मन्त्री पाण्डेले विकास र पुरातत्व वन क्षेत्र जोगाउने कुराको सन्तुलन मिलाउनु पर्ने बताउनु भएको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीयता सम्बन्धी ऐन कानून निर्माण गर्ने कुरामा राजनीतिक नेतृत्व नै असन्तुष्ट रहेको बताउनु भएको छ। सोमबार सरोकार दर्पणको लोकार्पण विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनस्तरमा अहिले संघीयताप्रति नकारात्मक भावना जागृत हुनु स्वाभाविक रहेको समेत बताउनुभयो। संघीयता सम्बन्धी ऐन कानून निर्माणमा नेताहरू नै असन्तुष्ट रहेको बेलामा नागरिकहरूले सेवा सुविधा छिटो छरितो नपाउँदा गुनासो गर्नु सामान्य रहेको बताउनुभयो। उहाँले संघीयताका सिद्धान्तहरू आफैमा नरहेको भन्दै सही कार्यान्वयनको आवश्यकता रहेको बताउनु भएको छ। नेतृत्वले जिम्मा लिएका कुराहरू समयमै नागरिक स्तरमा पुर्याउँदा नै संघीयता सफल हुने बताउनुभयो।
अहिले जनस्तरमा अलि बढी सङ्घीयताप्रति एउटा खालको नकारात्मकतातिर ओरिएन्टेसन भएको हो कि भन्ने अनुभूत हुन्छ। तर मैलाई के लाग्छ भने नि, सङ्घीयता आफैमा गलत हो, सङ्घीयताका सिद्धान्तहरू आफैमा चाहिँ गलत छन् भन्नेतिर त म धेरै पाउँदिनँ। सङ्घीयता हामीले ल्यायौँ, हामीले नै सङ्घीयता कार्यान्वयन गर्न जाँदैछौँ। कार्यान्वयन गर्नको निम्ति हुने घरे गतिविधिहरू मुख्यतः ऐन कानुन निर्माणको सवालमा हामी नै कहीँ न कहीँ हामी आफै असन्तुष्ट छौँ भनेपछि जनस्तरबाट थोरै असन्तुष्ट आउने कुरालाई सङ्घीयता गलत भएको हुनाले आएको होइन, हामीले जो जिम्मा लिएका छौँ हामीले समयमै पुर्याउन सकेनौँ कि भनेर हामीतिर फर्कन पो पर्ने हो कि हामी सबै मान्यहरू अथवा हामी जिम्मा लिएका राजनीतिक कर्मीहरू हामी यतातिरबाट चाहिँ आफूलाई चाहिँ सोच्ने पो हो कि र मात्रै हामी ठिक ठाउँमा र ठिक दिशामा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
अध्यक्ष दाहालले जनतालाई सुविधा दिने कुरामा बढी गम्भीर हुनुपर्ने बताउनु भएको छ। जलवायु परिवर्तनले जीवनस्तर, रहनसहन र सोचाइमा समेत प्रभाव पारेको बताउनुभयो। नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 मा दफावार छलफल सुरु भएको छ। सोमबारबाट राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा दफावार छलफल सुरु भएको हो। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले सर्वोच्च अदालतले गर्ने फैसलाहरू उच्च र जिल्ला अदालतले मानेर जानुपर्ने भएकाले राम्रो नजिर बस्ने गरी फैसला गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 के नपुगेर ल्याइएको हो भन्ने प्रश्नको जवाफ माग गर्नुभयो। उहाँले नेपालको कानूनी प्रणालीमा आँखाले देखेको भरमा निर्णय गर्ने पद्धति नरहेको र कागजमा देखेको भरमा निर्णय गर्ने पद्धति रहेको बताउनुभयो।
कानुनी शिक्षा भन्नाले कुन परिधिको, कुन परिभाषाको कुन परिधिभित्र राखेको छ कानुनले, यो पनि सरकारले बताइदिनु पर्छ। कानुनी शिक्षा भनिन्छ, कानुनी शिक्षा भन्नाले कुन कानुनलाई तपाईँले मानिराख्नु भएको छ? समग्रमा जुरिस्प्रुडेन्सलाई हेर्नुभएको छ कि संसारभरिको कानुन त अब अमेरिकाको कानुन छ, बेलायतको कानुन छ, युरोपमा विभिन्न कन्ट्रीमा विभिन्न प्रकारका कानुनहरू छन्, इन्डियामा कानुन छ, चिनमा कानुन छ, रसियामा कानुन छ, अनेक प्रकारका सिस्टम भएका देशहरू छन्। हामीले अब युनिभर्सिटी भनेपछि संसारभरिको कानुन पढाइ हुन्छ, युनिभर्सिटी भनेपछि संसारभरिको कानुन त्यहाँ पढाइ हुने ठाउँ हो त्यो। युनिभर्सिटीको राजनीति शास्त्र भनिसकेपछि र कानुन जोडिसकेपछि संसारभरिको त्यहाँ कम्पेरेटिभ स्टडी हुन्छ, त्यहाँ जुरिस्प्रुडेन्सको न्यायपालिका पनि कम्पेरेटिभ त्यहाँ स्टडी हुन्छ, त्यहाँ त्यो अनुसन्धानमूलक संस्था पनि हो त्यो। त्यहाँ नयाँ नयाँ चिजहरू डेभलप गरिराखेको हुन्छ त्यहाँ कानुनको क्षेत्रमा। संसारमा जुरिस्प्रुडेन्सको विकास पनि मेडिकलको विकास जस्तै हो, मेडिसिनको विकास जस्तै हो नि त। किनभने झन् यो मानिसको सेन्टिमेन्टलाई बुझेर, तथ्यलाई बुझेर, फेरि आज हाम्रो सिस्टम कस्तो हो भने आँखाले देखेका भएर निर्णय गर्ने पद्धति छैन, कागजमा देखेका भएर निर्णय गर्ने पद्धति छ हाम्रो। त्यो पनि मान्नु पर्यो। न्यायाधीशले मेरै आँखाले देखेको त्यसले फल्नाले घटना घटेको भनेर निर्णय गर्न पाउँदैन। मेरो मिसिलमा देखियो त्यसैले प्रमाण पुग्यो मैले फैसला गरेँ भन्नुपर्छ न्यायाधीशले गर्दाखेरि। हाम्रो सिस्टम त्यहाँनिर छ।
न्यायपालिकालाई निष्पक्ष र प्रभावकारी बनाउन विधेयकले काम गर्नुपर्ने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै मधेसवादी राजनैतिक दलहरूको कार्यदलसँग पहल गरिदिन आग्रह गरेको छ। सोमबार सिंहदरबारमा मधेसवादी 8 राजनैतिक दलहरूको बैठकमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गरिदिन कार्यदल समक्ष आग्रह गरेको बताउनुभयो। उहाँका अनुसार बैठकमा नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाका बारेमा विभिन्न कुराहरू राखेको जानकारी दिनुभयो। मधेसवादी 8 राजनैतिक दलहरू मिलेको मोर्चाको नामका बारेमा पनि बैठकमा छलफल भएको बताउनु भएको छ। समान मुद्दा बोकेका राजनीतिक दलहरूको बैठक र एक आपसमा छलफल हुनु स्वाभाविक भएको बताउनुभयो। मोर्चाले विशेषतः समान मुद्दालाई संसद र सरकार समक्ष कसरी उठाउने भन्ने बारेमा पनि छलफल गरेको बताउनुभयो। विगतमा भई आएका घटनालाई अहिलेको राज्यले हेर्ने दृष्टिकोण र अहिलेसम्म पनि किनारा नलागेका विषयहरूमा छलफल भएको बताउनुभयो।
हिजो टिकापुर घटना भइरहँदा र टिकापुर घटनामा झुटा मुद्दा लगाइएका अहिले पनि जुन 58 जनामाथि झुटा मुद्दा लगाइएको थियो र 28 जना जेलमा बस्यौँ हामी, 30 जना अझै फरारको सूचीमा हुनुहुन्छ। त 300 जनाको नाम र ठेगाना मिलेन भनेर अझै पनि त्यो मुद्दाको तामिलीमा छ। जुनसुकै बेला नाम ठेगाना प्रमाणित भयो भने तिनीमाथि पनि मुद्दा लाग्न सक्छ। र त्यो थरुहट आन्दोलनको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन, त्यो पनि तपाईँहरूले त्यो कुरा पनि उठाइदिनुहोस्, राखिदिनुहोस्, राख्नुहुन्छ कि राख्नुहुन्न। जस्तै अहिले सरकारले ल्याएका अध्यादेशहरूप्रतिको धारणा तपाईँहरूको कार्यदलको के छ? अब हामीले यसभित्र भएका केही सकारात्मक केही नकारात्मक धारणालाई पनि केलायौँ अनि मोर्चाको नामका विषयमा पनि कुराकानी भयो। खासै विषयवस्तु होइन। नागरिक उन्मुक्ति पार्टीले 8 दलको कार्यदलमा कार्यदलको एउटा चाहिँ जो मस्यौदा लेखन समिति बनेको रहेछ 3 जनाको एउटा चाहिँ उसमा, त्यसमा चाहिँ हाम्रा विषयवस्तु पनि समेटिदिनुहोस् भनेर बसेका हौँ, आफ्ना कुरा राख्यौँ। यो लाल आयोगको प्रतिवेदन विशेष त हामीले चारवटा विषयलाई उहाँहरू समक्ष राखेका थियौँ। एउटा मधेस तथा थरुहट आन्दोलनमा लगाइएको झुटा मुद्दा फिर्ताको साथै लाल आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गराउन चाहिँ नि जो भूमिका खेल्नु पर्यो, तपाईँहरूले लेखिदिनुहोस् उहाँहरूको कार्यदलको उसमा चाहिँ नि जो। र संविधान संशोधन, थ्रेसहोल्ड, भूमि सम्बन्धी अध्यादेश, सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश यदि सरकारबाट पेश भएको खण्डमा, अब अहिले दुईटा अध्यादेश त भूमि सम्बन्धी र सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश पेश त भयो होइन। त्यसै गरी यो संविधान संशोधनको कुरा आइराखेको छ। अब प्रधानमन्त्रीज्यूले आफैले भन्नुभएको छ 2087 सम्म संविधान संशोधनै हुँदैन भनेर। अब यहाँ यो कुरा कस्तो भयो भने वन छ तर के अरे बाघले चाहिँ बाख्रो खायो भन्ने चाहिँ हल्ला भयो कि वनमा चाहिँ बाघ छैन तर बाघले बाख्रो खायो भनेर हल्ला पिट्दैछन्।
उहाँले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश समग्रमा राम्रो रहेको बताउनु भएको छ। भूमि सम्बन्धी अध्यादेशप्रति भने पार्टीको असन्तुष्टि रहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग नेपाल स्थित इजरायली राजदूत स्मुलिक आरी बासले शिष्टाचार भेट गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा आई राजदूत स्मुलिकले शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुई देशबीचको कूटनीतिक सम्बन्ध, आपसी हित र सहकार्यका विषयमा कुराकानी भएको छ। सो अवसरमा अध्यक्ष दाहालले नेपाल इजरायल कूटनीतिक सम्बन्ध घनिष्ठ रहेको चर्चा गर्दै आगामी दिनमा पनि दुई देशबीचको सम्बन्ध थप मजबुत र बलियो हुने विश्वास व्यक्त गर्नुभयो। इजरायलले सुरु गरेको लर्न एन्ड अर्न कार्यक्रम नेपालहरूका लागि निकै प्रभावकारी भएको र त्यस्ता कार्यक्रममा गएका नेपालीहरूले कृषि प्रविधिको राम्रो ज्ञान प्राप्त गरी स्वदेश फर्किएर राम्रो प्रगति गरेको बताउनुभयो। लर्न एन्ड अर्न कार्यक्रममा इजरायल पुगेका नेपाली विद्यार्थीहरूमाथि गत वर्ष भएको घटनाप्रति दुःख व्यक्त गर्दै अध्यक्ष दाहालले हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको छिटो रिहाईका लागि पहल गर्न आग्रह गर्नुभयो। हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीलाई छुटाउन आफूहरूले निरन्तर पहल गरिरहेको भन्दै राजदूत स्मुलिकले आज मात्र विपिनका बुबा लगायत परिवारका सदस्यहरूलाई भेटेको बताउनु भएको छ। इजरायलको अवस्था परिवर्तन भइसकेको र अहिले शान्तिपूर्ण रहेको भन्दै उहाँले कृषि, पर्यटन, स्वास्थ्य र निर्माणका क्षेत्रमा नेपाली कामदारहरूलाई इजरायलले लिन चाहेको बताउनुभयो। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ सहित जनकपुर, वीरगञ्ज लगायत देशभर नै श्री पञ्चमीको अवसरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। काठमाडौँ उपत्यका सहित देशभरका सरस्वती र देवी मन्दिरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नेहरूको उल्लेख्य भिड रहेको थियो। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले आज विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरेर वसन्त पञ्चमी मनाउँछन्। वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमीको नामले समेत चिनिन्छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आआफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्दछन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।